काठमाडौंको कमलादी सडक भासिएको छ। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि टुकुचा खोला नजिकैको सडक भासिएको हो। सडक भासिएपछि सो क्षेत्रमा सवारी आवागमन पूर्णरूपमा अवरुद्ध भएको छ। टुकुचा खोलाले सडकमुनि रहेको माटो बगाएपछि सडक भासिएको स्थानीयहरूको भनाइ छ। खोला छेउमा सडकहरूलाई व्यवस्थित तवरले निर्माण नगरेकाले पटक पटक सडक भासिने समस्या देखिने गरेको उनीहरूको भनाइ छ।
हिजो 6:30 बजे 6:15 बजीतिर यो चाहिँ कस्तो छ भने पानीले चाहिँ त्यो भङ्ग भयो। अब यसको के विचार छ भने अब यसरी राखेर होइन, यो जसरी भए पनि सडक विभागले चाहिँ यो डोजर ल्याएर खोलेर चाहिँ अब वाल लगाएर सेलवार ढलान गर्ने हो कि पिसिसी गर्ने हो कि त्यो डिसिजन गरेर चाहिँ गऱ्यो भने यो बाटो पनि राम्रो हुन्थ्यो। यदि त्यति नै गरेन भने यो सडक विभागले यति नै गरेन भने यहाँ मान्छे दुर्घटना हुनसक्छ। किन यहाँ दुर्घटना हुनसक्छ भने मान्छे अब स्पिड यहाँ धेरै लड्न सक्छ। यतिसम्म हुँदा पनि त्यो माटो माथि पुर्ने, त्यो साबेल दुई साबेल हाल्ने, त्यतिकै गर्ने, त्यही भएर यो बाटो भित्रको वाल पनि फुट्यो। त्यो खोलाबाट चाहिँ प्रेस पानी आएर त्यसलाई फुटाउँदा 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 ल्याउँदा ल्याउँदा यो चाहिँ कसरी भयो भने वाल फुट्दाखेरि त पानी लिक भयो, पानी लिक भएपछि माथिको माटो पुरेको त्यो सबै पग्लिएर तल त्यो खोलाबाट पनि बगाएर लग्यो। अब त्यति हुँदा हुँदा सडक विभागले चाहिँ अब त्यति मात्रै काम गर्छ, अरू देखेन। उनीहरू सोच बर्खा तारौँ हिउँदोमा बनाउँ भन्दा भन्दा त्यस्तो भइरहेको जस्तो लाग्यो मलाई यो सडक विभागको काम। अरू अब किनभने यो तातो तातो यो दसैँ अगाडि नै यो बाटो बन्नुपर्छ। यदि यो दसैँ अगाडि बाटो बनेन भने यो हिउँदोमा बन्दाखेरि यहाँ मान्छे दुर्घटना हुनसक्छ। त्यही माटो हाल्ने हो, पुर्ने हो, अरू के होइन। सानो एउटा मङ्गाल बनायो, त्यो पानी त्यही खोलाको पानी आयो त्यही खोलामै पठाउने भनेर सानो मङ्गाल बनायो, त्यसले पनि काम दिँदैन, त्यही शङ्का लागिरहेको छ मलाई। अब यसलाई जे कसरी गर्नुपर्छ, तल पिसिसी सेलवार ढलान गरेर माथिबाट ठुल्ठुलो ज्याली राखेर त्यो ज्याली कति 5 बाई 5 को ज्याली राखेर ढुङ्गा राखेर उठाएर माथि फेरि पार्टेसन जस्तै गरेर त्यो डन्डी रड राखेर चाहिँ अनि माथि पिच गर्नुपर्छ यसमा।
वर्षायाममा काठमाडौँभित्रका सडकमा भासिने समस्या देखिने गरेको छ। यसअघि काठमाडौँ नयाँ बानेश्वर बीच सडक भासिएको थियो।